सर्वप्रथम बालेनज्यूलाई नमस्कार है। बालेनज्यू, तपाईँले यो जति पनि काम चाहिँ गर्नुभएको छ एकदम चाहिँ मलाई ठिक लाग्यो र तपाईँहरूले चाहिँ यो काम गर्नु छ भने एकदम चाहिँ गर्नु छ भने अर्को कुरा के छ भने यो जति पनि तपाईँहरूले सरसफाइ गर्नुभएको छ यसको ठाउँमा तपाईँले यो जति पनि चाहिँ दाहिने बायाँबाट निस्केको ढलहरू छन् यो पनि तपाईँले रोकिदिनु पर्यो। या त तपाईँले जरिमाना अगाडि चाहिँ अग्रिम जानकारी दिएर जरिमाना गराउनुहोस् या ढलहरू यो रोकाउनुहोस् अनि यसलाई चाहिँ तपाईँको कसरी हुन्छ यसलाई सदुपयोग गर्नु पर्यो। खोला चाहिँ तपाईँको एकदम शुद्ध हुनुपर्छ, किनकि यो धोबी खोला पहिला कस्तो थियो अहिले हेर्नुहोस् त्यो एरिया कति राम्रो छ। तपाईँले यस्तै गरेर सधैँभरि सबै जनतालाई चाहिँ तपाईँले चाहिँ एकदम आँखा खोलाउनुपर्छ। हेर्नुहोस् है, सबै जनतालाई तपाईँले चाहिँ सचेत गराउनुपर्छ। जरिमाना गराएर हुन्छ कि उहाँहरूलाई या कुनै केस हालेर हुन्छ कि के गरेर हुन्छ। कतिपय मान्छे राति 11 बजे 12 बजे आएर पनि यहाँ तपाईँको फोहोर मैला फालेका छन् है। त्यो पनि तपाईँले चाहिँ अभियन्ताहरू घुमाउनुपर्छ तपाईँले, किनकि 10-11 बजे राति मान्छे कतिपय काम गरेर ल्याएका हुन्छन्, प्लास्टिकमा ल्याएर फालेका हुन्छन्। त्यो कारणले गर्दाखेरि तपाईँले पनि यो काम अझै अभियन्ताहरू चाहिँ रातिको 10-11 बजे घुमाउनुहोस्, बिहान पनि घुमाउनुहोस्। कतिपय मान्छेले फोहोर मैलो फोहोरहरू फालेका छन्।
अहिले हामीले यहाँ देख्यौँ नि अझै कति धेरै फोहोर फालिरहेको छ है।
हजुर नै अझै पनि दिनमा फालिरहेका छन्, अझै पनि तपाईँहरूको काम गर्दैछ, पछाडिबाट फाल्दैछन् हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि हजुरले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। तपाईँ यो चोटिको चाहिँ मेयरज्यू भएर आउनुभएको छ, 2084मा तपाईँ मन्त्रीज्यू भएर आउनुहोस्। हामीहरूको तपाईँलाई एकदम सपोर्ट छ। तपाईँहरू यो जनता जतिजनाले देखेका छन् सबै सपोर्ट छ। म तपाईँलाई चाहिँ एकदम हृदयबाट मानेको छु। हेर्नुहोस्, जोसुकैले जेसुकै भनुन्, अहिलेसम्म आएका जति पनि नेताजीहरू आउनुभएको छ कसैले काम गर्न नसक्ने काम तपाईँले गरेर देखाउनु भएको छ। यो काम चाहिँ तपाईँ हामी सारा संसार जनताहरू र देश विदेशमा रहेका जनताहरूले तपाईँलाई सपोर्ट दिन्छन्। 2084मा तपाईँले चाहिँ जसरी हुन्छ प्रधानमन्त्रीको चाहिँ तपाईँले चाहिँ पद जितेर चाहिँ तपाईँ आउनुपर्छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
अहिले यो सफाइ हेर्दाखेरि त बडो विचित्र देखिन्छ नि होइन, कति धेरै फोहोर रहेछ।
हस्। एकदम चाहिँ हेर्नु न, तपाईँको उहाँ अगाडि हेर्नुहोस्, सफा गरेपछि के राम्रो हुँदैन। ल हेर्नुहोस्, अब यो फोहोर मैला यो हेर्नुहोस् त, हिजो अस्तिको फोहोर मैलाहरू अहिले यो सफा गर्दै हुनुहुन्छ उहाँले। ल हेर्नुहोस्, यो सफा यो फोहोरहरू हेर्नुहोस्। भनेपछि यो चाहिँ मेयरज्यूले चाहिँ अहिले आएर धेरै राम्रो काम गर्नुभएको छ। मेयरज्यू तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
जति प्रशंसा गरे पनि अपुरै हुन्छ है मेयरको चाहिँ।
नै यो त चाहिँ तपाईँको सब पार्टीकै मान्छेहरूले गरेका हुन्। हेर्नुहोस्, यो जति पनि पार्टीकै मान्छेहरूले चाहिँ उचाल्ने झार्ने यो सबै पार्टीकै मान्छेहरू हुन्। मेयरज्यूलाई गर्न नदिने कति मान्छेले हात खुट्टाहरू तानेका छन् होइन। त्यो चाहिँ तपाईँले एकदम राम्रो काम गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र अग्रिम पनि यस्तै गरेर चाहिँ आउने 2084मा पनि तपाईँले चाहिँ जित्नु होला भन्ने म चाहिँ तपाईँलाई चाहिँ भनौँ न म बिन्ती गर्न चाहन्छु। कसरी हुन्छ आशीर्वाद छ हामी सारा जनताको है। अब यो बाँकी यो सधैँभरि अगाडि पनि यो काम गर्दै गर्नुहोला अनि यो फोहोरबाट चाहिँ बचाइराख्नु होला, तपाईँको अभियन्ताहरू दौडाउँदै गर्नुहोला है। यसमा चाहिँ फोहोर मैला हाल्ने फाल्ने र चाहिँ घरहरू यो जति पनि छन् यो घर छेउछाउको घरलाई पनि चाहिँ तपाईँको अब यो ढल आउन नदिने भनेर चाहिँ उहाँहरूलाई सबैलाई जानकारी गराइदिनु होला। यहाँ दिशा पिसाबदेखिको सारा हस्पिटलको सब फोहोर मैलाहरू सबै यहीँ आएको छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि यो शुद्ध धोबी खोला, बागमती खोला, तपाईँको विष्णुमती खोला, यी सब खोलालाई तपाईँले सफा गर्नुपर्छ।
तपाईँले बालेनलाई मन्त्री भएर आउनु सर्वोच्च भन्नुभयो, तर मन्त्रीभन्दा त मेयरले धेरै काम गर्न सक्छ नि,
सर मेयरले गर्न नसक्ने काम चाहिँ के रहेनछ हेर्नु न।
तर मन्त्रीले त केही गर्न सक्दो रहेछ।
मन्त्रीले होइन, मन्त्रीले गर्न सक्ने काम गर्न सक्छ, तर मन्त्रीज्यूले गर्न सकेर देखाउनु भएन के। यो चाहिँ सबै चाहिँ आफ्नो चाहिँ सब लागि हो। म त्यसमा चाहिँ अब म कुरा नराखौँ, तर गर्न सक्ने मान्छेलाई के रहेनछ ल हेर्नुहोस्। बालेनज्यूले के गर्नुभयो आज 2 वर्षको दौरानमा कति काम गरेर देखाउनु भएको छ। जोसुकैले जेसुकै भन्नुहोस् तपाईँहरूले होइन, यो काम चाहिँ तपाईँको प्रधानमन्त्रीले गर्ने काम मेयरज्यूले गरेर देखाउनु भएको छ। यो काम चाहिँ तपाईँलाई सलाम छ तपाईँलाई मेयरज्यू। यो काम अझै पनि तपाईँले नछोड्नुहोस्, कसैलाई नछोड्नु होला। सबलाई चाहिँ तपाईँले चाहिँ यसरी नै तपाईँले गरेर देखाउनु भएको छ, यसरी नै सबलाई चाहिँ अगाडि नै ल्याएर गराउनु होला। यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।